नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम, रेडियो क्यान्डिड र एफएम 100.6 मेगाहर्जमा प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री, प्रतिनिधि सभाका सदस्य डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मूल मुद्दा राष्ट्र संस्था र हिन्दू राष्ट्रको वकालत गर्दै र सङ्घीयता विरुद्ध आफूलाई प्रस्तुत गरिरहेको छ। प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट भिडियो सन्देश जारी भइसके पछाडि त्यसको केही केही सन्देशहरू राजनीतिक दल केन्द्रित रहेका छन् र त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वागत गरेको छ भने अब देश बचाउने हो भने हामीलाई साथ दिनुहोस्, राष्ट्र बचाउने हो भने हामीलाई साथ दिनुहोस् भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो भिडियो सन्देश आइसके पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी उत्साहित भएको छ र उसले आन्दोलनका कार्यक्रम सार्वजनिक गरिरहँदाखेरि अब एकजुट हुन पनि आह्वान गरेको छ। के साँच्चीकै पूर्व राजा ज्ञानेन्द्र शाहले भने जस्तै गरी अहिले एकताबद्ध हुने समय आएको हो त? देशमा देखिएका पछिल्लो चरणका जति पनि गतिविधिहरू छन्, दुई दल मिलेर संविधान संशोधन गर्ने कुराहरू आइरहँदाखेरि पूर्व राजाको यो सन्देश मार्फत के भन्न खोजिएको हो त? आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई कसरी बुझेको छ, अब राप्रपा के गर्छ, हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत छ। दर्शकवृन्दलाई पनि मेरो अभिवादन।
अब पूर्व राजाको सन्देश आइसके पछाडि तपाईँले हिजो एउटा विज्ञप्ति पनि सार्वजनिक गर्नुभयो, होइन? तपाईँहरू निकै उत्साहित हुनुहुन्छ। यो उत्साहित हुनुको पछाडिको कारण के छ? किन उत्साहित हुनुभएको छ तपाईँहरू?
राष्ट्रिय प्रजातन्त्र पार्टी यो विषयमा प्रष्टै छ कि यो मुलुक, यो गणतन्त्र, यो संहिताले अगाडि बढ्न सकेन र बेथितिको भण्डार भएको छ। अब यो मुलुकलाई सही ट्र्याकमा ल्याउनको लागि यो गणतन्त्र, यो संघीयता, यो धर्मनिरपेक्षतालाई खारिज गरेर राजासहितको प्रजातन्त्र हिन्दू अधिराज्य बनाउनुपर्छ भनेर हामी अगाडि बढिरहेको बेला र हाम्रो आन्दोलनका विभिन्न आयामहरू सार्वजनिक भइसकेको बेलामा यो फागुन 7 गते राजाबाट जुन यो आह्वान भयो र यो शुभकामनाको क्रममा बोली बक्स्यो, त्यसले चाहिँ नि हामीले बोकेका मुद्दा र हाम्रो इच्छा र हाम्रो प्रयासमा अझ थप मिलेको हामीले महसुस गरिरहेको छौँ।
अब यहाँहरूले त मूल मुद्दा नै उठाउँदै आउनुभएको छ, होइन? राज संस्था र हिन्दू राष्ट्र। र कतिपयले के भनिरहेका छन् भने यो पूर्व राजाको जुन सन्देश आयो यो चाहिँ राजा नभइकन देश बाँच्दै नबाँच्ने भयो, राजा नभई देश समृद्धि आउँदै नआउने भयो, होइन? जुन राजतन्त्रकालीन अवस्थामा जुन खालको चाहिँ एउटा मानिसहरूले पीडा भोगेका थिए, होइन, जुन अवस्था थियो, बोल्न लेख्न नपाउने अवस्था थियो, फेरि हामी त्यही पुनरावृत्ति खोजिरहेका छौँ। यो कस्तो खालको चाहिँ राष्ट्र हामी खोजिरहेका छौँ भन्ने प्रश्न गरिरहेका छन् अहिले।
अब यो एउटा कुरा तपाईँको मिडिया मार्फत म प्रश्न पार्न चाहन्छु कि हामीले कल्पना गरेको राजतन्त्र भनेको संवैधानिक राजा हो, है, कन्स्टिट्युसनभित्र, संविधानभित्र बसेर एउटा अभिभावकीय भूमिका, राष्ट्र प्रमुखको राजाको भूमिका, राजाको भूमिका रहनेछ।
हो।
र नेपालको राजनीति, देशको राजनीति नेपालीका छोरा र छोरीले गर्ने हो। राजालाई हामीले राजनीतिमा तान्न खोजेकै होइन। यो विषयमा राजा पनि प्रष्ट छन् र राष्ट्र प्रजातन्त्र पार्टी पनि प्रष्ट छ र यो मिडिया र जनता पनि प्रष्ट हुन जरुरी छ। हामीले कुनै प्रकारको राजनीतिमा अथवा राजनीति गर्नको लागि राजालाई तान्न खोजेको होइन। देशको विसङ्गति र विकृतिमा राजा आइसकेपछि राष्ट्र प्रमुख भएपछि अलिकति त्यसलाई ब्रेक लाग्छ र एउटा राष्ट्र प्रमुखको भूमिका एउटा अन्तिम एउटा अडान दिने ठाउँ एउटा बनाएको कि नेताहरूले जुन क्रियाकलाप भइरहेको छ, यो देशै रहला नरहला जस्तो स्थिति अहिले आइसकेको छ, होइन। यो देखिराख्नु भएको छ मिडियामा आएका कुरा। हिजो मात्रै ट्रम्पले खुलासा गरिदियो कि नेपालमा यति पैसा हामीले पठाएको यो विषयको लागि, त्यो पैसाहरू कहाँ गए, के गए, कसले खाए, होइन। अब हाम्रो धर्म परिवर्तनमा पनि पैसा लागिरहेछ, यो एथिस्टहरू हुने नास्तिकहरूलाई पनि पैसा पठाइरहेको छ र अब यो सङ्घीयता बचाउनको लागि पैसा पठाइरहेको छ भन्ने यो सबै कुरा खुलासा भएको छ। र उतैबाट ट्रम्पले भनिदियो त मेरो देशमा भ्रष्टाचार भइरहेको छ, यो मिलोमितोमा पैसा खाइरहेको छ, यत्रो पैसा किन पठाएको र के को लागि, यो सबै
त्यो त्यसरी पैसा पठाउनु भनेको ठगी हो भन्ने सम्मको अभिव्यक्ति आयो होइन?
हो। अब उसले त प्रायः ठगी एकातिर मात्रै हुँदैन, ठगी दुवैतिर ठगी भएको छ भने उसले है, अमेरिकामा पनि नेपालमा पनि ठगी भएको छ भने त्यो भएकै हो। र यो अन्यलकै अन्यलको बिचमा, यो भ्रष्टाचार र भ्रष्टाचारको बिचमा यो देश झन्झन गरिबीको रेखामुनि गइरहेको छ। हामी एउटा समृद्ध देश हुन पर्ने हो। हेर्नुहोस् सापकोटाजी, प्राकृतिक स्रोत साधन, जनसङ्ख्या र दुईटा इकोनोमिक सुपर पावरको बिचमा हामी छौँ। नेपाल त समृद्ध राष्ट्र हुने ठाउँमा आज हामी कहाँ छौँ? सानो रूपले भन्दाखेरि दुई टुकमा विश्वका नोकर भएको छौँ, गरिबीको रेखामुनि भएको छौँ, भ्रष्टाचारमा लिप्त भएको छौँ। अब यो भ्रष्टाचारको मूल्याङ्कन गर्दाखेरि पनि, अव्यवस्थाको मूल्याङ्कन गर्दाखेरि हामी एकदमै तल छौँ। यो गणतन्त्र, यो सङ्घीयताले हामीलाई फलिफाप गर्यो कि गरेन? गरे भए ठिकै छ, केही छैन हामीलाई। त्यही कारणले हामीले आन्दोलन गरिरहेका छौँ, जनतालाई एउटा प्लेटफर्म दिइरहेको छौँ, एउटा मौका दिइरहेको छौँ। यो परिवर्तन ल्याऊँ, देशलाई अगाडि बढाऊँ, यसमा राज संस्था चाहिन्छ। फेरि नेपालीलाई थिचोमिचो गर्नको लागि होइन, एउटा संरक्षकको रूपमा राजा चाहिन्छ भनेर हामीले अगाडि लगिरहेको छौँ।
अब अहिलेको यो परिदृश्य के देखियो भने पूर्व राजा शाह भारत भ्रमणमा पनि गए, यहाँ उत्तर प्रदेशका मुख्यमन्त्रीसँग पनि भेट भएको कुराहरू आयो। अर्कोतर्फ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच चाहिँ एउटा सम्बन्ध अर्कै ढङ्गबाट अगाडि बढेको कुराहरू पनि हामीले सुन्यौँ। र ट्रम्प मार्फत नै नेपालमा यसरी यो अमेरिकी यो होइन अमेरिकी यो राष्ट्रपतिबाट यो खालको नेपालको बारेमा यति धेरै बोलिएको सम्भवतः यो पहिलोपटक होला होइन, यो विषय यस्तो विषयमा।
सहयोग भनौँ।
यो यसले गर्दाखेरि चाहिँ एकातर्फ सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र जुन हामीले ल्याएका छौँ, यो नै हामीले नल्याए आफैले ल्यायो हो कि अर्कोले ल्याइदिएको हो भन्ने सम्मको अब बहस अहिले भइरहेको छ होइन। यसले गर्दाखेरि पनि, यो स्थितिले गर्दाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी यही खेलमा अब यही हो झम्टिने भनेको, अब नझम्टिकन चाहिँ अब हामीले चाहिँ पार लाउँदैनौँ भन्ने तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको हो।
हेर्नुहोस्, नेपाली जनतालाई शङ्का थियो कि यो धर्मनिरपेक्षता लाद्या हो र यहाँ बिकेको हो नेताहरू भनेर। त्यो शङ्कामा अस्ति ट्रम्पको अभिव्यक्तिले टेवा पुगेको छ। यत्रो पैसा जनआन्दोलनको बेलामा आएको रहेछ, त्यो पैसा यो आस्तिक बनाउनु पनि आएको, धर्मनिरपेक्षता पनि बनाउन आएको भनेर त्यो जुन शङ्का नेपाली जनताले गरेको थियो त्यो शङ्का पुष्टि हुँदैछ है। किनकि जनआन्दोलन 2 मा तपाईँलाई पनि थाहा छ, तपाईँ पनि यही हो, म पनि यही हो, धर्मनिरपेक्षताको ध पनि थिएन माग र राजालाई हटाउने माग पनि थिएन। यो त राजाको अधिकार कटौती गर्ने माग थियो। त्यो राजाले पनि अधिकार किन ल्याएको थियो अहिले जुन तपाईँले भनिराख्नु भएको छ नि, त्यो त्यसै ल्याएको होइन। राष्ट्र कुन स्थितिमा थियो? जनयुद्ध भइरहेको थियो, सिभिल वार भइरहेको थियो, मान्छेको ज्यान गइरहेको थियो, सम्पत्ति उडिरहेको थियो, देश ध्वस्त भएको बेलामा राजाले 2-3 वर्ष मलाई यो बेथिति हटाउन देऊ र म जनतामा फेरि यो फर्काइदिन्छु र चुनाव गराइदिन्छु भनेर गरे हो नि। राजाले म सत्ता लिएर म चलाइरहन्छु भने होइन। देशको स्थिति के थियो त्यो बेला हामीले सोचौँ न, मान्छे घर गएर फर्केर आउने हो कि होइन भन्ने स्थिति थियो, बसमा बसेर बसै फुट्ने हो कि भन्ने स्थिति थियो। त्यो स्थितिमा राजाले जनताकै इच्छा अनुसार त्यो कदम चाले हो। अब त्यो कदम सफल भएन भनौँ न, धेरै कुराहरू आयो, देशी विदेशी शक्तिहरू पनि त्यसमा खेले है। अब अरू यो राजनैतिक पार्टीहरू पनि विद्रोहीहरूसित मिलिदिए, अन्ततोगत्वा छिमेकी राष्ट्रले पनि सहयोग गरिदियो, त्यो सबैले राज संस्थाको त्यो कदम बदनाम भयो। नत्र त इच्छा त सही थियो नि, यो बेथितिलाई समाप्त पारेर म जनतामा चुनाव गराइदिन्छु भन्ने इच्छाले गरे हो। त्यो म सत्तै लिएर म सत्तै चलाइरहन्छु भन्ने त्यो इच्छा थिएन, एउटा कुरा थियो। र अब यो सङ्घीयता, यो गणतन्त्र पनि खासै माग भएको थिएन, त्यो माओवादीको मात्रै माग थियो, अरू राजनीतिक पार्टीहरूको थिएन। लाद्या हो। झन् धर्मनिरपेक्ष त सुनाइमा आउँछ, ठुलो रकम नेताहरू बिके भनेर। अब त्यो मलाई के थाहा, अब त्यो बेलाका सत्तामा भएका, अहिले पनि सत्तामा भएका त्यही नेताहरू छन्, अब केही त बितेर पनि गए होइन, तर केही न केही भाव, किनकि जनताकै माग नभएको र अब 80% 82% हिन्दू, 94% ओमकार परिवारको बसोबास भएको देशमा 81 सोध्न पुछ्न मागै नभएको कुरालाई झ्याम्म ल्याइदिए।
कसले कसले खायो त त्यो रकम? कति त भित्र गएका छन्।
त्यस कारणले यो डाउट पुष्टि हुँदैछ र यो व्यथिति, यो गल्तीलाई परिवर्तन गर्नुपर्छ भनेर हामी लागेकै थियौँ र अहिले अब राजाको अभिव्यक्तिपछि झन् सहज हुने भयो र जनता पनि अब यसमा आउँछन् भनेर हामीले विश्वास गरेका छौँ।
भनेको यो पूर्व राजाबाट एउटा त्यहाँ अभिव्यक्ति भएको चाहिँ के हो भने त्यागलाई कमजोरी नठानियोस् भन्ने त्यो अभिव्यक्ति छ होइन। अब यो भनेको के धमकी हो कि अथवा यसलाई चाहिँ यो हामीसँग पनि शक्ति छ, यो शक्तिलाई चाहिँ हामी देखाउन नपरोस् भन्न खोजिया हो कि?
होइन होइन, त्याग होइन, त्याग गरेको अब होइन, त्यो होइन, त्यो जसरी हेर्दा पनि हुन्छ होइन, तर मैले बुझेअनुसार जनआन्दोलन 2 को अन्तिममा एक दर्जन जति मान्छे बिते। राजाले नेपाली जनता बितेको देख्न चाहेनन्, मरे देख्न चाहेनन्, बरु जनताको नासो तिमीहरू ल्याऊ, म छोडी, मान्छे मर्ने मार्ने काम म हेर्न चाहन्न। त्यो कुरालाई मेरो कमजोरी नठान्नु। चाह भए त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, विभिन्न ठाउँमा सत्ता चलाउनेहरूले हजारौँ मान्छे मारेर सत्ता टिकाउन खोज्छन्। केही घटनाहरू हुने बित्तिकै राजा पन्छे नि, गाडी चलाएर आफै नारायणहिटी छोडेर नागार्जुन गए। उहाँले भन्न खोजेको त्यही हो, त्यो मेरो कमजोरी थिएन, मेरो कमजोरी नठान्नु, मैले नेपाली जनताको रगत नबगोस् भनेर मैले सहज रूपमा छोडिदिएँ।
तर कतिले के भन्छन् भने त्यतिखेरको अवस्थामा यदि त्यति नगरिएको भए त दरबारमा चाहिँ नागरिकहरू पस्थे, झन् त्यसमा चाहिँ अर्को एउटा चाहिँ वितण्डा निम्तिन्थ्यो भन्ने।
अब भन्नेले जे पनि भन्छन् होइन, त्यो अब यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, त्यो के थाहा न मलाई थाहा छ न तपाईँलाई थाहा छ, तर सहजै रूपले राजाले छोडिदिए र त्यही कुरा राजाले अङ्कित गर्नु खोज्यो।
त्यो चाहिँ कमजोरी नठानियोस् भन्ने सम्भव हो। अब अहिलेको समयमा चाहिँ जुन यो सन्देश अघि पछिको भन्दा अलिकति फरक खालको हो होइन, त्यो वातावरण बन्दै गइरहेको र कसैबाट चाहिँ त्यो खालको चाहिँ आश्वासन पाइसके पछाडि यो खालको चाहिँ भिडियो सन्देश जारी भयो भन्न सकिने ठाउँ रहन्छ कि रहँदैन? किनभने हाम्रो देशको परिवर्तनमा त हामी आफैले भन्दा पनि अरूले मलजल नगरिकन केही नहुँदो रहेछ भन्ने कुरा त यस अगाडि पछाडिका घटनाहरू जुन आइरहेछन् नि होइन, त्यसमा पनि पुष्टि भइसकेको छ। किनभने जनआन्दोलन भनेर माओवादीले युद्ध गरेको कुरालाई पनि कसरी परिचालित भएको थियो भन्ने कुरा विभिन्न होइन पुस्तकमा लेखिएको, विभिन्न अधिकारीहरूले दिएको अभिव्यक्तिबाट पनि त्यो कुरा त पुष्टि भइसकेको छ। त्यस्तो सुईको काहीँबाट मिलेर यो खालको अभिव्यक्ति आएको भन्न मिल्ने ठाउँ रहेको रहेन अब।
त्यस्तो नहोला, किनकि मेरो अन्तिम भेट राजासित हुँदाखेरि यो कुराहरू पनि छलफल भयो र हामी नेपाली जनताबाटै राजसंस्था पुनर्स्थापित र हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्ने कुरालाई छलफल भएको थियो र विदेशी शक्तिमा हामीले हेरेकै छैनौँ र विदेशी शक्तिको यो चाहना पनि अहिले देखिया छैन। हुनसक्छ यो जनताको आन्दोलन अगाडि बढ्दै गएपछि विदेशी शक्तिले समर्थन जनाउन सक्छन् होइन, तर आजको दिनमा मलाई लाग्दैन कि कुनै विदेशी शक्तिले अथवा विदेशी पावरले राजालाई गोहेड भनेको छन्, उस्काएको छन् अथवा म सहयोग गर्छु भन्ने आश्वासन दिएछन्। नेपाली, मैले अघि नै भनिहालेँ यहाँलाई, नेपाली जनताका हामीले एउटा प्लेटफर्म दिने हो। राजाले पनि आह्वान गर्यो कि त्यो प्लेटफर्ममा आऊ। अब राजासहितको प्रजातन्त्र हिन्दू अधिराज बनाउने एउटा प्लेटफर्म हामीले बनाइदिएका छौँ। नेपाली जनता त्यो प्लेटफर्ममा त्यो रेलमा चढ्नुभयो भने हुन्छ, नेपाली जनतै चढ्नु भएन भने तपाईँले मैले के गर्न सक्छौँ, राजाले पनि के गर्न सक्छन्? हामीले त्यो एउटा अवसर प्रदान गरिदियो। राजाले पनि ल म पनि तयार छु, तिमीहरू यो व्यथितिलाई हटाउन तयार छौ भने म पछाडि हट्दैन है भन्ने त्यति हो।
अहिलेको समयमा चाहिँ राजालाई साथ दिन नागरिकहरू तयार छन् कि राप्रपालाई साथ दिन नागरिकहरू तयार छन्?
राप्रपाको मुद्दा पनि राजासहितको प्रजातन्त्र हिन्दू राज ल्याउने हो। राजाले पनि म एउटा अभिभावकीय भूमिका खेल्न तयार छु भनेपछि मुद्दा त एउटै हो। चाहे राजालाई साथ दिनु चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानमा अथवा चाहिँ यो आन्दोलनमा साथ दिनु, कुरा एउटै हो।
भनेको यो चाहिँ राजालाई साथ दिनु भनेको चाहिँ राप्रपालाई नै साथ दिनु हो।
फेरि राप्रपा मात्रै म भन्दैन सापकोटाजी, मैले के भन्दै आएको छु भने सबै राजावादी, राष्ट्रवादी, हिन्दुत्व चाहने व्यक्तित्वहरू, यो गणतन्त्र र यो सङ्घीयता बेठिक भयो भन्ने सबै पार्टीका मान्छेहरू, सबै समुदायका मान्छेहरू यो मुद्दामा आउनुपर्छ। यो मुद्दा राप्रपाको मात्रै होइन, यो देशै उमो लगाउने मुद्दा हो। यो हामीले मात्रै गरेर पनि पार लाग्ने होइन, होइन। सबैजना राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधीहरूको लागि यो प्लेटफर्म हो। भोलि देशमा परिवर्तन भयो भने राप्रपालाई मात्रै फाइदा हुने होइन, सबै जनतालाई फाइदा हुने।
अब अहिलेको समयमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा आफूलाई जसरी प्रस्तुत गरिरहेको छ, नयाँ पार्टीभन्दा अलिकति कमजोर रूपमा उसको सिट सङ्ख्या छ होइन। त्यति हुँदाहुँदै पनि तपाईँहरू त अब 64 सालदेखि नै त्यो अवस्थाबाट गुज्रेर केही बढेर फेरि घटेर फेरि यहाँहरूले यो ठाउँमा ल्याइपुर्याउनु भएको छ होइन। अहिलेको समयमा दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले ले चाहे भने मात्रै त्यो अवस्था अगाडि बढ्ने होला। दुई ठुला दलले नचाहिकन त यो व्यवस्थामा केही परिवर्तन आउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? तपाईँले भनेको जस्तो नागरिकहरू आन्दोलन गरेर यो सङ्घीयता खारिजीको मुद्दा र राज संस्था पुनर्स्थापना गर्ने मुद्दामा कसरी अगाडि आउन सक्छन्?
हेर्नुहोस्, यसको दुईवटा उपाय छन् अहिले देख्दाखेरि। एउटा त संविधानले दिएको अधिकारबाट यो व्यवस्था परिवर्तन हुन सक्ने सम्भावना, त्यो ढोका खुलेको छ, संविधानले आफै ढोका खोलेको छ। अर्को सडक, हरेक परिवर्तन सडकैबाट त आयो, यो सदनबाट त आएकै होइन। नेपालमा अहिले चाहे 7-7 लिनुहोस्, चाहे 46 लिनुहोस्, चाहे यो 62 63 लिनुहोस्, सडकैबाट आयो नि। अब सदनबाट आउने सम्भावना न्यून छ। दुईवटा ठुला दलले अहिले सरकार चलाइराखेको छ, उहाँहरूले भनौँ न देशै लुटिरहेको छन्। उहाँहरूकै यो व्यवस्था, उहाँहरूले चलाएको व्यवस्थै ठिक भएन भनेर हामी लागेको छौँ। उहाँहरूलाई परिवर्तन गर्ने, यो व्यवस्था परिवर्तन गर्ने र उहाँहरूले पक्कै आफू सडकमा त उत्रिन्न नि, जान्नन् नि। त्यस कारणले यो सदनबाट आउने सम्भावना छैन। हामीले र सडकलाई हामीले प्राथमिकता दिइरहेछौँ र नेपाली जनताले चाहे पनि हुन्छ। राजनीतिमा जे पनि हुन्छ, छिमेकी मुलुकहरूमा पनि देख्नु भएको छ तपाईँहरूले भएको, नेपालमा पनि पटक पटक देख्नु भएको छ। त्यस कारणले मैले भने हामीले एउटा रेल सुरु गऱ्यौँ, एउटा जात्रा सुरु गऱ्यौँ हामीले, जो जात्रामा नेपाली जनताको कति सहभागिता हुन्छ तपाईँ कल्पना गर्नुहोस्। लाखौँको सङ्ख्यामा काठमाडौँमा जनता उत्र्यो भने 4 दिन पनि लाग्दैन, भागाभाग हुनुपर्छ। अथवा जनता त देशैबाटका जनता हुन्, होइन छैनन्।
जनता चाहिँ कहाँबाट आउने भन्ने कुरा हो क्या? जनता त सबै बाहिर गइसक्यो भने पूर्व राजाले पनि त्यही कुरा गर्नु, ताँतीका ताँती होइन, विदेशी विदेशिन बाध्य भइरहेका छन्, यहाँ चाहिँ पढ्ने विद्यार्थीको अभाव, शिक्षकको अभाव भनेर उहाँले भनिरहनु भएको छ।
अब टाँटीका टाँटी बाहिर छन्, तर ठिक छ, होइन ठिक छ
अनि विद्यार्थी अनि नागरिकहरू चाहिँ आन्दोलन गर्न कहाँबाट ल्याउने अब?
जनता होइन होइन यो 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 सहरमा जनता मान्छे देख्नुहुन्छ, यो को हुन् त? जनता होइनन्, बाहिर पनि छन्, तर नेपालमा परिवर्तन गर्न सक्ने सङ्ख्यामा जनता प्रशस्तै नेपालमा छन्। यो के हो त मान्छे देखिराख्नु? तपाईँ म जनता होइनौँ, हामी जनतै त हौँ नि। केही ठुलो भाग बाहिर गएका छन्, युवाहरू गएका छन्, तर यहाँ पनि त धेरै छन्। त्यस कारण नेपाली जनताले चाहे पनि परिवर्तन हुन्छ, नेपाली जनताले चाहेन पनि हुँदैन।
अब राप्रपालाई चाहिँ राप्रपाले बोलाएको खण्डमा आन्दोलनमा किन सहभागी हुने भन्ने प्रश्न आयो भने के गर्नुहुन्छ? किनभने यहाँ त राजाले चाहिँ साथ दिनको लागि अनुरोध गरे हो होइन, त्यो अनुरोधमा चाहिँ अब राजा मैदानमा आउनु पर्यो कि होइन, सडकमै आउनु पर्यो, ल मलाई साथ दिनुहोस् भनेर राप्रपाले बोलाएको खण्डमा किन आउने भन्ने प्रश्न आयो, के भन्नुहुन्छ तपाईँ?
यो राप्रपा, अब म यसमा के भन्छु भने राप्रपाले, मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, राप्रपाले मात्र एक्लै गरेर सम्भव नहोला, होइन। हामी यो आन्दोलनमा र यो अभियानमा सबैलाई आह्वान गरेर अगाडि बढ्छौँ। यो संयुक्तै गर्ने हो हामीले, सुरुवात राप्रपाले गर्ने हो, होइन, गर्नु पऱ्यो, कसै न कसैले त अगुवाई गर्नु पऱ्यो नि, सुरुवात गरिदिनु पऱ्यो। गर्ने गर्ने देश चलेन चलेन, बेथिति भयो, नेता लुटेरा भए, यिनले लुटी सिद्ध्याइसक्यो, चुसी सिद्ध्याइसक्यो भन्ने फिल्डमा को आउने, परिवर्तन गर्न को आउने, कोही न कोही त आउनु पऱ्यो। त्यही क्रममा राप्रपाले इनिसिएसन गरेको हो, सुरुवात गरेको होइन। अब यो सुरुवातमा सबैलाई हामी आह्वान गर्छौँ, यसको फाइदा सबैले पाउने हो, देशवासीले पाउने हो, सबैले पाउने हो। त्यस कारणले राप्रपाले मात्रै नभनौँ, यो सबै मैले अघि नै भनिएँ नि, राष्ट्रवादी, राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी सबैलाई यो प्लेटफर्म हामीले खोलिदिया हो। संयुक्त रूपले नै हामी अगाडि बढ्नुपर्छ।
अब यो भनिरहँदाखेरि चाहिँ अहिलेको समयमा नि मान्छेहरूलाई जति पटक आन्दोलनमा चाहिँ होमिए तापनि यहाँ ठुलाबडाहरूले चाहिँ त्यसको स्वाद लिने, त्यसको लाभ लिने, आम जनताहरू चाहिँ जतिपटकको आन्दोलनमा पनि सहभागी हुने तर हात लाग्यो सुन्ने होइन। हामीले त्यही देखिरहेको छौँ नि त अहिले होइन।
एकदम सही कुरा हो तपाईँको। एकदम।
यो किन सहभागी हुने भन्ने प्रश्न आउँछ नि त अब।
अब सहभागी नभए त उसै पनि शून्य छौँ। ल भनौँ न, तपाईँले भनेको कुरा मैले एकदमै मान्छु होइन। जुन जुन आन्दोलनहरू भयो, नेता धनी भए, विदेशमा पैसा लगे, छोराछोरी विदेश पढाए, जनता गरिबका गरिब होइन, त्यही त भयो नेपालमा अहिले भइरहेको। तर अब केही नगरे त केही पनि हुँदैन। हामी पोजिटिभ थिङ्किङमा जाउँ, सकारात्मक सोचले जाउँ कि परिवर्तन हुन्छ र हरेकचोटि चोरै अगाडि आउन्नन् भन्ने विश्वास लिएर जाउँ। हामीले भनौँ न, राप्रपाभित्र अथवा नेपालको देशभित्र धेरै राम्रो व्यक्तिहरू पनि छन्, खराब पनि होलान्, बदमास पनि होलान्, राम्रो व्यक्तिहरू पनि छन्। ती राम्रो व्यक्तिहरूलाई हामीले अगाडि सार्नुपर्छ। भ्रष्टाचार नगर्ने, सुशासन बुझेका, जनताको हितमा काम गर्ने व्यक्तिहरूलाई हामीले अगाडि सार्नुपर्छ र केही नगरे केही हुँदैन। यो चान्स, यो चान्स त लिनै पर्यो जनताले, नत्र त अब जे भइरहेछ त्यही भइरहन्छ।
अब यो सङ्घीयता, धर्मनिरपेक्षता लगायतको विषयमा जति पनि बाहिरबाट चाहिँ पैसा परिचालन गरेर यो खर्च भएको, त्यसको लाभ लिएर चाहिँ यहाँ चाहिँ काम गरेको भन्ने कुराहरू आइरह्यो होइन। अब यसको चाहिँ यो कसले कसले खायो भन्ने सन्दर्भमा चाहिँ अब राप्रपाले कसरी यसको चाहिँ भण्डाफोर गर्छ
मैले यो विषयमा सापकोटाजी सदनमै उठाइसकेको छु कि अमेरिकन एम्बेसीले जवाब दिनु पर्यो हामीलाई, किनकि पैसा त उनीहरूले पठाएको हो र त्यो कुरोलाई हामी सदनमा पेस आओस् भनेर। र म तपाईँकै मिडिया मार्फत पनि अमेरिकन एम्बेसीलाई म आग्रह गर्न चाहन्छु, प्लिज यो विषयमा get to the bottom of this, American embassy, ambassador and the embassy, and let us know. Let the Nepalese people know how much money America has sent to Nepal for atheism, Dharam Parivartan, and who has received this money. The American embassy has to let the people of Nepal know this situation and the parliament should be informed. तपाईँको मिडियामा मैले अङ्ग्रेजीमा बोली, उनीहरूले बुझोस् भनेर।
बुझोस् भनेर होइन। ठिकै छ। त्यो जुन रकम छ त्यो रकम लिने मान्छेहरू कसले चाहिँ त्यसलाई चाहिँ ग्रहण गरे होइन, त्यो ग्रहण गर्ने चाहिँ हामीलाई जानकारी पाउँ होइन।
मैले भन्नु खोजेँ त्यही हो, कति रकम आयो र त्यो रकम कसले ग्रहण गर्यो भन्ने अमेरिकन एम्बेसीले हामीलाई भन्नु पर्यो, अमेरिकन सरकारले भन्नु पर्यो, किन पठाएको उनीहरूले हो।
तपाईँले भन्नु खोज।
नेपालीले त मैले यो पाएँ भन्ने त भन्दैन, तर कसलाई दियो भन्ने त उनलाई थाहा छ नि।
अब यो विषयमा त अमेरिका एम्बेसीले त्यति सहज रूपमा चाहिँ यसको जानकारी देला नदेला त्यो आफ्नो ठाउँमा छ।
अब हामीले डिमान्ड गऱ्यौँ, अब राष्ट्रपति ट्रम्पले नै भनिसक्यो यो भ्रष्टाचार भयो र हाम्रो पनि दुइटैतिर भ्रष्टाचार भयो। त्यो भ्रष्टाचारको विषयमा ट्रम्पले खोलाइदिनु पऱ्यो नि त, कसले पायो कसले दिए, आउला त यो कुरा
अब यति हुँदा हुँदै पनि होइन यो विषय जुन हामीले त अरूले भनेको सुन्दै आइरहेका थियौँ नि त, नेपालमा चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता यो राज संस्थाको सन्दर्भमा चाहिँ नेपाली जनताले नै त्यसलाई चाहिँ ग्रहण गरेका हुन् होइन भन्ने कुराहरू आइरहेको थियो भने कतिले चाहिँ यो चाहिँ जबरजस्ती लादिएको हो, यसमा चाहिँ पैसाको रकमको ठुलो खोलो बगाइएको छ भन्ने सुन्दै पनि आइरहेको होइन। अब त प्रष्ट हुन खोजिरहेको छ नि त होइन।
होइन।
ट्रम्पबाट, अमेरिकी चाहिँ राष्ट्रपतिबाटै त्यो कुरा आइरहँदाखेरि त
अब राष्ट्रपतिले कुरा भनिदियो कि यो भ्रष्टाचार भयो भनेर हामीले पैसा पठायौँ, भ्रष्टाचार भएको छ।
भ्रष्टाचार।
सुन्नुहोस् न, गणतन्त्र माओवादीको मात्रै एजेन्डा थियो, एमाले कङ्ग्रेस लत्रेर गएको हुन्, त्यहाँ कोही पनि खुसी छैनन्। एमाले कङ्ग्रेसका नेताहरू पनि सार्वजनिक बाहेक व्यक्तिगत रूपले यो ठिक छैन भन्छन्। र धर्मनिरपेक्षता त कसैको पनि थिएन, माओवादीको पनि बाट कुरा आएको थिएन कि सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हटाम भनेर। यो कसैको एजेन्डै नभएको कुरा कहाँबाट झ्याममा आयो। त्यो बेला माओवादीको खौफ थियो, हिन्दूहरू अलिकति अहिंसा प्रेमी हुन्छन्, यही कुरा मुस्लिम राष्ट्रमा, क्रिस्चियन राष्ट्रमा भए नेताहरूलाई रुखमा झुन्डाइदिन्थ्यो होला।
भनेको यहाँ त संसदले चाह्यो भने जे पनि हुँदो रहेछ नि त। उसो भए अहिले पनि चाह्यो भने त जे नि गर्न सक्दो रहेछ।
होइन, त्यो बेला हेर्नुहोस्, होइन त्यो बेला कस्तो थियो भने एउटा आन्दोलनको रापतापमा, माओवादीको जनयुद्धको रापतापमा, सिभिल वारको रापतापमा जनताले यो विडम्बनाबाट मुक्ति पाऊँ र अब नलडौँ भनेर चुप लाग्यो हो। र हिन्दू हाम्रो धर्मावली पनि त्यत्रो उग्रसर नहुने कि यस्तो कुरामा। अब त्यो त इतिहासले बताएको छैन, कति साल अङ्ग्रेजले राज गरे, कति साल मुगलहरूले राज गरे, जनता चुप लाएर बसे। त्यस कारणले अहिले बरु हिन्दुत्वको आवाज हाम्रो पहिचान हुनुपर्छ भन्ने हिन्दूहरू, विश्वका हिन्दूहरू अलिकति आवाज उठाइरहेका छन्, भारतको कारणले पनि होला। त्यस कारणले त्यो बेला कोही बोलेनन्, तर खुसी कोही पनि थिएनन्। अब यो अभिव्यक्तिहरूप्रति अब नाखुसी अथवा बेखुसी अब जनताले जनाइरहेका थिए, तर अब सडकमा आउँछन् भन्ने हामीले विश्वास लिएको छौँ।
तपाईँहरू प्रश्न सोध्न सक्नुहुन्छ सक्नुहुन्न माओवादी, कङ्ग्रेस, एमालेका नेताहरूलाई? यो त छर्लङ्गै भयो नि अब होइन, यसबारेमा माओवादी, नेकपा एमाले होइन, कङ्ग्रेस ठुला दलहरूलाई अब तपाईँहरू के भन्नुहुन्छ, के सोध्नुहुन्छ?
अब प्रश्न सदनमै मैले सोधिसकेँ त, यसको जवाब चाहियो र जवाब सदनमा पेश हुनु पर्यो सभामुख महोदय भनेर। अब अरू कहाँ सोध्ने त? सदनभित्रै प्रश्न आइसक्यो कि यो व्यथिति समाप्त गरौँ, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र ल्याऊँ, राजालाई फर्काऊँ, नत्र सदनमै यहाँ भएको सबै सदनमा भएको सदस्यहरू, मान्य सदस्यहरूलाई भोलिको दिनमा जनता सडकमा आयो भने अप्ठ्यारो हुनसक्छ है।
तर कङ्ग्रेसका चाहिँ केही महासमिति सदस्यहरूले चाहिँ एउटा चाहिँ प्रतिवेदन तयार पारेका थिए नि होइन, उनीहरूले पनि हिन्दू राष्ट्र नेपालमा चाहिन्छ भन्ने कुरा।
म भन्ने हो,
अब यो विषयले चाहिँ अलिकति यसलाई झड्का चाहिँ दिन्छ होइन।
अब मैले भनिहालेँ नि, व्यक्तिगत रूपले तपाईँहरूले कङ्ग्रेस एमालेका नेताहरूलाई सोध्नुहुन्छ भने केही माओवादीका नेताहरूलाई पनि कोही खुसी छैन, यो व्यवस्थासित पनि खुसी छैनन्, यो अवस्थासित पनि खुसी छैनन् र धर्मनिरपेक्षता पनि खुसी छैनन्। तर दस्तखत गरेका छन्, अब खाएर नखाएर दस्तखत गरेको छन्, अब दस्तखत गरेको छन् त्यो बोल्न सक्दैन, आधिकारिक रूपमा बोल्न सक्दैन। तर यो परिस्थिति परिवर्तन भए पनि मलाई लाग्दैन कङ्ग्रेस एमाले माओवादी पनि कार्यकर्ता अथवा त्यो समर्थक पनि खुसी हुन्छन् जस्तो मलाई लाग्छ, रिसाउन्नन्। किनकि यसले देशलाई के दिएको छ सापकोटाजी? हामी कहाँ छौँ? राम्रो भए पो हामी पनि साथ दिन्थ्यौँ होला, तर देश त बर्बाद भइसक्यो नि। त्यो बर्बादी कति दिन सहने नेपाली जनताले?
अब तपाईँहरूको आन्दोलन चाहिँ के हो त खास? अब नागरिकहरूलाई चाहिँ तपाईँले बटुलेर यो तपाईँहरूको मुद्दामा चाहिँ अब हामी चाहिँ विजय प्राप्त गर्छौँ भन्ने जुन यहाँहरूले एउटा उद्देश्य राख्नु भएको छ, त्यो आन्दोलन चाहिँ कहिलेबाट सुरु हुन्छ?
सुरु भइसकेको छ। हामी आज 8 गते हो, भोलि पोखरामा विरोध सभा छ। 7वटा प्रदेशको 7वटा सहरहरूमा विरोध सभा छ र 7वटा प्रदेशको 7वटा अरू सहरहरूमा, मुख्य सहरहरूमा युवाहरूको मोटरसाइकल र्याली छ, राष्ट्रिय झन्डामा राजाको ब्यानर राखेर। र हामीले आह्वान के गरिदियौँ भने जनतालाई यो वार्मअप हो, यो तयारी गरिराखेका छौँ, यो फागुन महिनाभित्र यो कार्यक्रम हुन्छ र चैतमा हामी काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ र सबैलाई आह्वान गर्छौँ।
भनेको चैतपछि चाहिँ नारायणहिटीमा राजा आउँछन्?
हाम्रो प्रयास रहनेछ। म त्यस्तो बोल्ने मान्छे पनि होइन, त्यो नचाहिने कुरा गर्ने, आयो आयो गऱ्यौँ गऱ्यौँ हामीले सबलाई फाल्छौँ गर्ने, तर हाम्रो प्रयास रहनेछ। नेपाली जनताले चाहे पनि आउँछन्।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँ।
तपाईँलाई र सबै दर्शक मिल्न मेरो अभिवादन, नमस्कार। र यो मिडिया मार्फत म के भन्न चाहन्छु भने हामीले एउटा प्लेटफर्म बनाइदिइरहेछौँ, एउटा मौका सृजना गरिरहेको छौँ। यो व्यथिति र बर्बाद भएको देशलाई लाइनमा ल्याउँ र राजासहितको प्रजातन्त्रलाई पुनः स्थापित गरेर सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाललाई बनाउनको लागि हाम्रो प्रयासमा सबैको साथ र समर्थन मिलोस् भनेर विनम्र अनुरोध पनि गर्दछु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।